तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सर उ गर्नु खिच खिच।
होइन विकासजी, के नाम अरे? विद्यार्थीहरूमाथि दुर्व्यवहार गरेको केटाहरूले पनि भने कि अब हामीलाई चाहिँ कान मात्रै समाउँछ, यस्तो मात्रै गर्छ, केटीहरूलाई चाहिँ कहाँ कहाँ छुन्छ भनेर भन्दै थियो कि। अनि फेरि जे पाए पनि बोल्ने रे, छाडा छाडा पनि बोल्ने विद्यार्थी गरेको लाइभ गरिरहेको थियो त मेरो मोबाइल त
अनि तपाईँको लाइभ कसले डिलिट गरेको हो त?
डिलिट उनीहरूले नै त्यही गाउँको मान्छेले नै ल्याएर डिलिट गर्दा के अरे मोबाइल खोसेर स्कुलको व्यवस्थापनको अध्यक्षले चाहिँ खोसेर मोबाइलको भिडियो डिलिट गरेर अनि मोबाइल चाहिँ खोसेर राख्नुभयो। अनि हामीले चाहिँ थुनेर राखेँ भित्र। त्यसपछि हामी प्रहरीले फोन गरेँ। अनि प्रहरीले फोन गरिसकेपछि अनि प्रहरीहरू आउनु भइसकेपछि चाहिँ अनि मोबाइल दिन लाउनु भयो। अनि त्यसपछि
तपाईँहरूले यो कुरा चाहिँ कसरी थाहा पाउनु भएको? जस्तो त्यहाँ त्यस्तो भइरहेछ भनेर कहाँबाट कसरी थाहा पाउनु भयो?
अब हामी चाहिँ बाहिरतिरै थियौँ होइन। अब बाहिरबाटै खबर उहाँहरूको गाउँको केही मान्छेहरूले चाहिँ खबर गर्नुभएको कि यहाँ यस्तो भएको रहेछ, के भएको रहेछ बुझ्नु न भनेर। अनि जाँदाखेरि चाहिँ अब विद्यार्थीहरू रुन थाल्नुभयो। हामीले म्याम प्रिन्सिपलसँग कुरा भयो होइन, म्यामसँग कुरा भइसकेपछि निवेदन विद्यार्थीहरूले चाहिँ हामीमाथि दुर्व्यवहार भयो भनेर निवेदन दिनुभएको रहेछ। अनि त्यो निवेदन पनि हेऱ्यौँ। हेरिसकेपछि अनि म्याम हामीले विद्यार्थीसँग कुरा गर्न मिल्छ भन्दाखेरि हुन्छ जानु भन्नुभयो। अनि विद्यार्थीहरूसँग माथि गएर कुरा गर्दाखेरि सबै विद्यार्थीहरू एकदम रुवाबसी थियो होइन, सबैजना रोइरहेको थियो। अनि भाइहरूले पनि कुरा गरिरहनु भएको थियो। हाम्रो विद्यार्थी भाइहरूले चाहिँ हामीलाई कान मात्र समाउँछ, उनीहरूलाई चाहिँ यस्तो यस्तो गर्छ, कहिले छातीतिर समाउने, कहिले के के गर्ने, कहिले फरक नै उचालिदिने हुन्छ नि त्यो। अब कस्तो के त्यो उनीहरूलाई त्यो सर देख्ने बित्तिकै एकदमै डर त्रास हुन्छ अरे क्या आउने बित्तिकै के त्यस्तो। अनि स्कुल छुट्टी भइसकेपछि पनि आइज भनेर बोलाउने त्यस्तो पनि गर्ने रहेछ कि, त्यस्तो पनि भएको रहेछ। अनि त्यसपछि चाहिँ अब त्यहाँतिरको अब अलिकति मान्छेहरूले चाहिँ अब त्यो कुरा चाहिँ भित्रभित्रै मिलाउँ भन्ने खालको कुराहरू चाहिँ भएको रहेछ। त्यही भएर हामीले त्यही भित्र थुनेर राख्यौँ। त्यसै हामीले प्रहरीहरू आइसकेपछि चाहिँ अब उहाँहरूले गर्नुहुन्छ अब कानुनी प्रक्रियामा।
कुन स्कुल हो? स्कुल कुन हो?
यो ललितपुरको नारायणी स्कुल हो, नारायणी स्कुल।
नारायणी स्कुल। कक्षा कोठाभित्र पनि प्रवेश गर्नुभयो। त्यहाँ जाँदाखेरि तपाईँले लाइभ गर्नुभएको हामीले हेर्दाखेरि त्यहाँनिर स्टुडेन्टहरू रोइरहनु भएको थियो।
हजुर हजुर।
पछि अनि त्यो भिडियो डिलिट गर्ने के स्थानीयहरू आउनुभयो कि जस्तो स्कुलकै अरू शिक्षकहरूले तपाईँहरूलाई त्यसरी थुनेर राख्नुभयो कि के भयो?
त्यो स्थानीय त्यही स्कुलको व्यवस्थापनको समितिको अध्यक्षहरू हुनुहुँदो रहेछ।
ए, उहाँहरूले आएर चाहिँ भिडियो डिलिट गर्न लगाउनु भयो।
हजुर।
भनेपछि त्यत्रो दुर्व्यवहार भएको देखेपछि त सबै स्थानीयले साथ दिनुपर्ने, किन यस्तो तपाईँहरूलाई चाहिँ होइन अब त्यो साथ दिनुपर्ने ठाउँमा उल्टो भिडियो डिलिट गर्न लगाएर तपाईँहरूलाई थुनेर के कारण होला, के भन्नुहुन्छ?
खै अब के हो यो, बदनाम हुन्छ भन्ने प्रकारका कुराहरू हुन्छ नि त्यस्तो
बदनाम भन्दा पनि त्यहाँ एउटा बच्चाहरूको भविष्यको कुरा थियो होइन, त्यतातिर कोही कसैले पनि नसोचेर अब प्रहरीमा आउनुभएको छ, के छ यहाँ प्रहरीले के भन्नुभएको छ?
त्यो हो एकदमै। अब प्रहरीले अब विद्यार्थीहरू आउनु सोधखोज गर्नुहुन्छ होला, छानबिन गर्नुहुन्छ। त्यसपछि जाहेरी भइसकेपछि चाहिँ कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढाउँछ होला सायद।
हुन्छ, थप अपडेट हामी फेरि पनि लिन्छौँ।
हस् हस्, धन्यवाद।